बहिनीहरू, आजको हाम्रो पाठ 5, यसमा हामीले पढ्ने भनेको समय, मुद्रा र नापतौल। भनेको समय भनेको समयसँग सम्बन्धित, टाइमसँग सम्बन्धित एक दुई, एक दिन, दुई दिन, 3 दिन, एक हप्ता, एक महिना, 12 महिना, एक वर्ष, एक घन्टा, 10 मिनट, 5 मिनट, 60 मिनट, यो भयो। योसँग हामी समयसँग सम्बन्धित कुराहरू गर्छौँ समयमा। मुद्रा भनेको अब जस्तै 1 रुपियाँ, 2 रुपियाँ, 100 पैसा, 200 पैसा, 500 रुपियाँ, 1000 रुपियाँ, तिनीहरू भयो। अब नापतौल, नापतौल भनेको नाप्नु, जस्तै 1 केजी, 2 केजी, 1 लिटर, 2 लिटर, 3 लिटर, तिनीहरू। त हाम्रो पहिलाको सुरुको मेन कुरा हो भने हामी समयसँग कुरा गर्छौँ। आज हामीले कुरा गर्ने भनेको के हो? समय, त्यसपछि मुद्रा, त्यसपछि नापतौलतिर जान्छौँ। अनि यसलाई समयलाई टाइम भन्छ, मुद्रालाई मनी भन्छ, अनि नापतौललाई मेजरमेन्ट, नाप्नु। अब नाप्यो भनेको आजको हाम्रो मेन कुरा भनेको के हो? समय। समयमा हामी कुरा गर्छौँ समय, र यसलाई हामी टाइम भन्छौँ। अब समयमा हामीले कुरा गर्ने भनेको मेन कुरा भनेको दिन, हप्ता, महिना र वर्ष। के हो? दिन, हप्ता, त्यसपछि हामीले हप्ताको कुरा गर्छौँ, हप्ता, अनि त्यसपछि के आउँछ? महिनाको कुरा गर्छौँ, महिना र वर्ष। यो हाम्रो मेन कुरा गर्नुपर्ने। अब दिन भनेको के हो, अब हप्ता, त्यसपछि हप्ता कसरी हुन्छ, त्यसपछि महिना, त्यसपछि कतिलाई वर्ष भन्ने त्यो कुरा गर्छु। अब यिनीहरूभन्दा पहिला म एउटा क्यालेन्डर लिएँ। अब एउटा क्यालेन्डर पहिला हेरौँ ल। जस्तै यहाँ हाम्रो क्यालेन्डर भयो, ल यसलाई मैले यता झुन्ड्याएँ। ल अब हामीलाई थाहा छ यहाँ क्यालेन्डरमा यो वैशाख महिना 2075 साल वैशाख महिना भयो। कुन महिना भयो? वैशाख महिना। अब वैशाख महिनामा कतिवटा दिन छ त यहाँ? 31वटा हो, 31वटा। हप्ता भनेको आइतबारदेखि शनिबारको दिन भनेको एक हप्तामा कतिवटा दिन हुन्छ? जस्तो यहाँ काउन्ट गर्ने भने सबैमा काउन्ट गर्ने 1 2 3 4 5 6 7 हप्ता भयो, एक हप्ता। फेरि 1 2 3 4 5 6 7 एक हप्ता, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 7। हप्तामा जहिले नै एक हप्ता बराबर एक हप्ता बराबर 7 दिन हुन्छ, 7 दिन हुन्छ। एक हप्ता बराबर कति दिन हुन्छ? 7 दिन हुन्छ। अब यसलाई यसरी एक हप्ता, यो इङ्ग्लिसमा भयो 7 दिन, ल 7 दिन भयो। अब नेपालीमा यो 6 कहिले कहिले 6 हुन्छ, कहिले कहिले 7 हुन्छ। इङ्ग्लिसमा 6 अनि यो नेपालीको 7 भएर यहाँ यो लेखेको एक हप्ता बराबर 7 दिन। अब यहाँ हामीले के बुझ्यो भने एक हप्ता बराबर 7 दिन हुन्छ र यो एक वर्षको क्यालेन्डर हो। अनि एक वर्षमा कतिवटा महिना हुन्छ? 12वटा। कतिवटा? 12वटा। यहाँ हेर्ने नि 12वटा छ। वैशाख, अनि त्यसपछि यहाँ ज्येष्ठ, अनि त्यसपछि एक, ल यहाँ हेरौँ त कतिवटा महिना छ। अनि यो जेठ भयो, यो जेठ 2, अनि त्यसपछि फेरि यहाँ हेर्ने यो 3 असार, यो श्रावण 4, त्यसपछि भाद्र 5, त्यसपछि आश्विन, यहाँ आश्विन आयो 6, त्यसपछि कार्तिक, अनि त्यसपछि यहाँ हाम्रो फेरि यताबाट पल्टाएर हेर्ने कार्तिक मङ्सिर आयो, त्यसपछि पौष, त्यसपछि माघ, फागुन र चैत। यसरी जम्मा कतिवटा? 12वटा महिना हुँदो रहेछ। अब फेरि हामी वैशाखमा जाउँ।
यो भयो वैशाख। भनेको हामीले के बुझ्यो भने एक वर्षमा, यहाँबाट एक वर्षमा वर्ष बराबर 12 महिना, 12 महिना, एक वर्षमा 12 महिना। यो जहिले नि सधैँ फिक्स हो। तर के हुन्छ भने एक महिनामा, एक महिना बराबर, अब एक महिना बराबर हेर्ने भने एक महिना बराबर अब दिन कहिले घटबढ हुन्छ। कुनै महिना त यस्तो हुन्छ 29 दिनको हुन्छ, कुनै महिना 30 दिनको हुन्छ, कुनै 31 र कुनै 32 को पनि हुन्छ, यस्तो हुन्छ। अब 29, 30, 31, 32 को महिना हुन्छ। जस्तो यो महिना हेऱ्यो भने यहाँ हेर त वैशाख, वैशाख महिना अब पहिलो महिना, अब यसलाई मैले यसरी लेखेँ, अब यहाँ लेखेँ मैले पहिलो महिना, अब एक बराबर कति दिन छ पहिलो महिनामा? 31 दिन, 31 दिन भयो। ल, यो 1 भनेको वैशाख सुरुको महिना, यो वैशाख महिनामा कति दिन छ? 31 दिन। यसरी नै हामी सबै महिनामा हेरौँ त कति कति दिन छ। अब यहाँ ज्येष्ठमा हेरौँ पहिला, ज्येष्ठ भनेको यहाँ छ, यो भयो ज्येष्ठ। ज्येष्ठ भनेको कति कति दिन छ यहाँ? अब यहाँ 31 दिन। जेठ पनि अब दोस्रो महिना, अब यसलाई मैले 2 लेखेँ, यो पनि 31 दिनको छ। कति दिनको छ? 31 दिनको। त्यसपछि अर्कोमा हेरौँ असार, असार यहाँ छ। असार भनेको तेस्रो महिना, अब यसमा कति दिन छ भने हामीले खोजौँ भनेको 31, यो पनि कतिको छ? 31 को महिना छ। अब यहाँ 31 दिन भयो, यो पनि 31 दिन। त्यसपछि अब अर्को लिउँ श्रावण आयो। श्रावण भनेको चौथो महिना हो, त्यही भएर 4 बराबर, अब यहाँ यो 32 को महिना छ, यहाँ कति छ? 32, त्यही भएर यहाँ 32 भयो। ल, अब अर्को महिना यहाँबाट यहाँ हेरौँ, यो भाद्र, अब यो पाँचौँ महिना भयो। पाँचौँ महिनामा कति दिनको छ? 31 दिन, यो पनि 31 दिन, र पाँचौँ महिना बराबर पनि 31 दिन भयो, 31 दिन। अब छैठौँ लो आश्विन आयो। अब आश्विनमा कति दिन छ? यहाँ 31 दिन, आश्विन पनि 31 दिनको, कति दिनको? 31 दिनको, 31 दिन भयो। अब त्यसपछि अर्को महिना कार्तिक, अब यो सातौँ महिना भयो कार्तिक। अब कार्तिकमा हेर्ने त कति दिन छ? 1 देखि स्टार्ट भयो 30 सम्म, 30 दिन। सातौँ पनि कति? 30 दिन भयो। अब यो 30 दिन भयो। त्यसपछि अर्को हेर्ने, कार्तिक पछि के आउँछ? मङ्सिर। अब मङ्सिर यहाँ, अब मङ्सिर कति? 29 दिन। यहाँ हेर्ने 1बाट सुरु भएर 29मा आयो, भनेको आठौँ महिना त 29 दिनको छ, 29 दिनको। अब त्यसपछि हामीले अब पौषमा गयो, नौ महिना, नौ महिना 1बाट स्टार्ट भयो 29, अनि यहाँ एउटा 30, कतिसम्म छ? 30 सम्म। यो भनेको 30 भयो, 30 दिनको। त्यसपछि अर्को माघ हेर्ने, माघ कति दिनको छ? 1बाट सुरु भयो 29 सम्म, कति दिनको छ? 29। दसौँ महिना पनि 29 दिनको भयो, 29 दिनको हो। अब 11 र 12 बाँकी छ। 11 महिना फागुन हेर्ने, फागुन 1बाट यहाँ सुरु भयो 30 सम्म, कति दिन? 30 दिन। 11 महिना 30 दिनको भयो, 30 दिनको। अनि यसरी नै हेर्ने हामी अर्को महिना चैत, लास्ट महिना, यहाँ 1बाट सुरु भएर 30 सम्म, कतिसम्म? 30 सम्म। 12 महिना पनि 30 दिनको रहेछ। अब यहाँबाट हामीले के थाहा पायो भने यो हाम्रो क्यालेन्डर भयो। क्यालेन्डरबाट हामीले के थाहा पायो भने एक हप्ता भनेको 7 दिन हुन्छ, त्यो सबैमा हुन्छ, सबैतिर फिक्स छ, 1 2 3 4 5 6 7। किनकि एक हप्ता भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनकै हो फिक्स। अब एक वर्ष भनेको पनि 12वटा, त्यो पनि फिक्स छ, कहिले तलमाथि हुँदैन, 12वटा महिना आउँछ। तर यहाँ महिना भनेको कति दिनको हुन्छ भनेर तलमाथि हुन्छ। अब यहीँ हेरौँ न, हाम्रो यो यहाँदेखि यहाँसम्म पहिलो महिना, दोस्रो र तेस्रो महिना 31 को भयो। फेरि यहाँ पाँचौँ पनि 31 को छ, छठौँ महिना पनि 31 को छ। हो, यो र यो र यो र यो, यो कतिवटा महिना? 1 2 3 4 5वटा महिना 31 दिनको छ। अर्को 32 को कतिवटा छ? 32 को एउटा, यहाँ यो 32 को महिना थियो, यो 32 को छ भने अब अरूहरू 30 को पनि छ। 1 2 3 4, चारवटा 30 को छ। अनि अर्को यहाँ 29 को कतिवटा? दुईटा। भनेको यहाँ त 29, 30, 31, 32 पनि आउँदो रहेछ। एक महिनामा 29 दिन, 30 दिन, 32 दिन, 31 दिन पनि हुन्छ। तर हामीले सामान्य एक महिना भनेको 30 दिनको हिसाब गर्छौँ। एक महिना भनेको कति दिनको? 30 दिनको। अब यहाँबाट अब हामीले के भन्नु पर्यो? एक महिना बराबर 30 दिन भन्नु पर्यो। अब जति दिन भयो नि, 31 दिन भयो नि, 29 दिन भयो नि, 30 दिन भए पनि हामीले मान्ने भनेको हिसाब गर्ने दिन भनेको एक महिना बराबर 30 दिन गर्छौँ। 32 दिन भए पनि 30 दिनकै हिसाब पाउँछ। 29 दिन भए पनि कतै काम गरेछ भने 30 दिनको हिसाब पाउँछ। त्यो त्यहाँ 29लाई 31सँग यसरी मिलाएर अब हामीले निकाल्यो भने 30 आउँछ। भनेको एक महिना बराबर 30 दिन हुन्छ। अनि यहाँले हामी निकाल्यो एक हप्तामा 7 दिन, यो फिक्स हो, कहिले पनि तलमाथि हुँदैन। एक वर्षमा 12 महिना, यो पनि फिक्स हो, कहिले तलमाथि हुँदैन। भने तलमाथि हुने भनेको के हो? एक महिनामा भएको दिन, कुनै महिना 28को पनि हुन्छ कहिले कहिले, त्यो कहिले कहिले हुन्छ, तर प्राय भन्यो भनेको कति? 29, 30, 31 र 32 भनेको यिनीहरूमा हामीले लिने भनेको कुन हो? 30 दिनको एक महिना भन्ने। 30 दिनलाई के भन्ने? एक महिना। एक महिना हामीले कतै काम गरेको छ भने 30 दिनको हिसाब गरेर दिन्छन्। 30 दिनको हामी हिसाब लिन्छौँ। 30 दिन भयो भने एक महिना पुग्छ भने अब यहाँ हेर्ने त यो सबै दिनहरू जोड्यो भने कति दिन हुन्छ? अब एक वर्षमा कति दिन हुन्छ? अब यो सबै जोडेर हेरौँ त यो वर्षको दिन कति थियो। अब यहाँ हेर्ने 1 1 र 1 जोड्यो भने 3, 3मा 2 जोड्यो भने 5, 5मा 1 जोड्यो भने 6, 6मा 1 जोड्यो भने 7, अनि 7मा 9 जोड्यो भने कति? 7मा 9 जोड्यो भने 16, 16मा फेरि 9 जोड्नु पर्ने, 16मा 9 जोड्यो भने 25, 25 भनेको 5 भयो, 5। अनि हाम्रो क्यारी कति भयो? 2 भयो। 25 5 भयो अनि क्यारी 2 भयो। अब फेरि यहाँबाट जोड्दै आउने, अब 2 अनि 3 5, 5मा 3 जोड्यो भने 8, 8मा फेरि 3 जोड्यो 9 10 11, 11मा 3 जोड्यो भने 11 12 13 14, फेरि 3 जोड्नु पर्यो 15 16 17, फेरि 3 जोड्नु पर्यो 18 19 20, फेरि 3 जोड्नु पर्यो 21 22 23, 2 जोड्नु पर्यो 24 25 26 27 28 29 30 31 32 33 34 35 36, कति भयो? 36। 36 भनेको कति दिन आयो? दिन। अब यो एक महिना, 2 महिना, 3 महिना, 4 महिना, यो कति महिनाको दिन आयो? 12 महिनाको। 12 महिना भनेको अब यो भनेको 12 महिना, किनकि यो एक महिना हो, यो पनि एक महिना हो, यो पनि एक महिना हो, यो सबैलाई जोड्यो भने 12 आउँछ अरे। किनकि एक वर्षमा कतिवटा महिना? 12वटा। यो 12 11 10 जोडेको होइन, यो 12 भनेको 12 महिनाको दिन हो। भनेको यो पनि एक महिना, एक महिना, एक महिना, एक महिना भने गर्ने भने कति? 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 महिना। 12 महिनामा कति दिन भयो? 365 दिन। तर कहिले कहिले 365 दिनको नहुन नि सक्छ, 364 पनि हुन सक्छ कुनै वर्ष, कुनै वर्षमा 366 पनि हुन सक्छ। तर हामीले हिसाब गर्ने भनेको एक वर्षमा एक वर्ष बराबर 365 दिन हो। हामीले के बुझ्नु पर्यो? एक हप्ता भनेको 7 दिन, एक हप्ता भनेको 7 दिन, एक वर्ष भनेको 12 महिना र एक महिना भनेको 30 दिन र एक वर्ष भनेको 365 दिन।
यो हामीले बुझ्नु पर्यो। यो कहिले कहिले 29, 30, 31, 32 भयो नि हामीले हिसाब गर्दाखेरि कति राख्ने हो? 30 दिन राख्ने हो। एक वर्षको पनि यो सधैँ 365 आउँदैन, तर यहाँ ठ्याक्कै 365 आयो। कहिले 64 पनि आउन सक्छ, कहिले 66 पनि आउन सक्छ, 366। तर हामीले हिसाब गर्दा कति लिने? सधैँ 365 दिनलाई एक वर्ष मान्ने, 365 दिनलाई एक वर्ष मान्ने। अब यसपछि हामी केही उदाहरणहरू लियौँ, जस्तै केही प्रश्नको उत्तरहरू दियौँ। अब केही प्रश्नहरू लिन्छौँ, त्यसपछि तिमीहरूले उत्तर गरौँ, छलफल गरौँ, अनि त्यसपछि अगाडि बढ्छौँ। जस्तै मैले यो महिना राखेँ, कुन महिना हो क्यालेन्डरमा यो हेर्ने त यो कुन महिना हो भनेको यहाँ हेर्ने। अब महिना भनेको यहाँ लेखेको हुन्छ। अब यसरी हामी कुन महिना हो भन्ने पत्ता लगाउने भनेको यो कुन महिना हो? चैत महिना हो। त यहाँ के लेख्ने? यो चैत महिना हो। जस्तै एउटा प्रश्न यहाँ भयो, यो कुन महिनाको क्यालेन्डर हो, क्यालेन्डर हो भन्ने प्रश्न भयो भने अब यहाँ क्यालेन्डर हेर्नु पर्यो। अब क्यालेन्डरमा कुन महिना छ, जस्तै अहिले चलेको महिना यहाँ छ भने जस्तै यहाँ हामीले वैशाख, अब यहाँबाट जाउँ, यसरी मैले यसलाई पल्टाएँ, असार भयो, श्रावण, श्रावण, ल यो अब श्रावणै मैले राखेँ यहाँ। भनेको यो कुन महिनाको क्यालेन्डर हो? यहाँ अब यो क्यालेन्डर हेरेर उत्तर दिने, यहाँ क्यालेन्डर हेरेर उत्तर दिनु छ। यो कुन महिनाको क्यालेन्डर हो? यहाँ के लेख्ने उत्तरमा? उत्तर यो श्रावण महिनाको क्यालेन्डर हो, श्रावण महिनाको क्यालेन्डर हो। ल यस्तो भयो। अब दोस्रो प्रश्न, यो महिनामा कति दिन छ? यो महिनामा कति दिन छ? अब यहाँ लेख्ने, यो महिनामा जम्मा कति दिन छन्? यो महिनामा जम्मा कति दिन छ भनेको यो महिनाको क्यालेन्डरमा हेर्ने अब कति दिन छ। एकबाट सुरु भयो, यहाँ 7 8 9 10 11 12 13 14 सबै काउन्ट गर्दै 20 21 22 23 24 25 26 27 28 29 30 31 32, कतिसम्म छ? 32सम्म। त यो महिनामा कति दिन भयो? त्यहाँ उत्तरमा के लेख्ने? उत्तर यो महिनामा जम्मा 32 दिन छन्। यो महिनामा जम्मा कति दिन छ? 32 दिन छ। यसरी काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32। कतिसम्म छ? 32सम्म। भनेको कतिवटा दिन भयो? 32 दिन भयो। यो क्यालेन्डरमा कति दिन भयो? 32 दिन भयो। अब अर्को प्रश्न यस्तो पनि हुन सक्छ, यो एक हप्तामा कति दिन हुन्छ? अब एक हप्तामा जम्मा कति दिन हुन्छन्? ती के के हुन्? ल यस्तो प्रश्न आयो। एक हप्तामा कति दिन हुन्छ भनेको यहाँ हप्ता 1 2 3 4 5 6 7, सातवटा दिन सकेपछि फेरि सुरु हुन्छ, फेरि सकेपछि फेरि सुरु हुन्छ। भनेको एक हप्तामा कति दिन छ? 1 2 3 4 5 6 7। भनेको यहाँ उत्तरमा के लेख्ने? उत्तर एक हप्तामा जम्मा 7 दिन हुन्छन् र ती आइतबार यहाँबाट आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हुन् भनेर लेख्ने। आइतबार, सोमबार, मङ्गलबार, बुधबार अनि बिहिबार, शुक्रबार र शनिबार हुन्। यो भयो। यसरी हामी क्यालेन्डर हेरेर, जस्तै मैले यसलाई यसो पल्टाइदिएँ, ल अब यसो पल्टाइदिएँ हो, अब यसो पल्टाएपछि अब अर्कै आयो। अब यहाँ त्यहाँ भएको सबै एन्सरहरू मिल्न सक्छ भन्ने छैन। जस्तै अब यो प्रश्न आयो, यो कुन महिनाको क्यालेन्डर हो भने एन्सरमा के लेख्ने? यो अब श्रावण होइन नि, यहाँ हेर्ने त कुन महिना आयो? भाद्र आयो भने यहाँ के लेख्ने? यो भाद्र महिनाको क्यालेन्डर हो। यसरी अब यो महिनामा जम्मा कति दिन छन्? सबै महिनामा दिन बराबर हुँदैन, तर यहाँ अब हेर्ने यहाँ कति दिनको छ, 1बाट सुरु भयो, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 सम्म छ। कतिसम्म? 31 हो। त यहाँको उत्तर के भयो? यो महिनामा जम्मा 31 दिन छ। कति दिन लेख्नु पर्यो? 31 दिन। अब 32 लेखेर हुँदैन, अब कति दिन लेख्ने? 31 दिन लेख्नु पर्यो। अनि यो एक हप्तामा जम्मा कति दिन हुन्छ? अब सबै महिनामा एक हप्तामा कति दिन हुन्छ? 7 दिन नै हुन्छ भनेको यो प्रश्न र यो उत्तर यहाँको लागि पनि ठिक भयो। एक हप्तामा 7 दिन हुन्छ। अनि ती के के हुन्? यहाँ हेर्ने, एक हप्तामा यहाँ पनि 7 दिन छ, हेर्ने त 1 2 3 4 5 6 7। अनि ती के के हुन्? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हो। त्यही भएर यो प्रश्न, यो जुन प्रश्न छ यो 3 नम्बर, यो त सबैको लागि एउटै हो, किनकि जुनसुकै महिनामा एक हप्ता भनेको 7 दिनै हो। अनि 7 दिनमा के के पर्छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हो। त यो भयो ठिक सबैको लागि। तर यो र यसको उत्तर यहाँ क्यालेन्डर अनुसार चेन्ज हुन्छ। अब जस्तै अर्को मैले अर्को पल्टाइदिएँ यहाँ, जस्तै अब फेरि अर्को ल एउटा अर्को पल्टाइदिएँ मैले यहाँ यसरी भनेको अहिले अब उत्तर के हुने भयो? यो कुन महिनाको क्यालेन्डर हो भने के भन्छौँ? ल तिमी भन त यसको उत्तर के हो? के हो? यो आश्विन महिनाको क्यालेन्डर हो। ल अब तिमी बस, अब बहिनी तिम्रो पालो, तिमी भन त अब यो महिनामा जम्मा कति दिन छन्? यो महिनामा जम्मा कति दिन छन् भनेको अब कहाँबाट? एकबाट हेर्दै जाने, अब कतिसम्म छ? यहाँ यहाँसम्म, यो यहाँ कतिसम्म? 31 सम्म। भनेको यो महिनामा कति दिन भयो? 31 दिन भयो। भने के लेख्ने? यो महिनामा जम्मा 31 दिन छन् भनेको योबाट हामीले के शिक्षा पायो भने अब यो यहाँबाट एक दिन भनेको, अब यहाँबाट हामीले एक दिन भनेको थाहा छ हामीलाई, एक दिन भनेको 24 घन्टा हुन्छ। 24 घन्टा, एक दिन भनेको कति घन्टा? 24 घन्टा। किनकि 24 राति र दिन मिलाएर दिन भनेको 12 घन्टाको, राति भनेको 12 घन्टाको, दुइटै मिलाएर एक दिन भनेको कति? 24 घन्टा भयो। अब एक हप्ता, एक हप्ता भनेको कति दिन? यहाँ हेर्नु त 1 2 3 4 5 6 7 दिन। कति दिन? 7 दिन भयो, 7 दिन भयो, यो भयो। अब एक महिना भनेको एक महिना, अब एक महिना भनेको त सबैमा बराबर छैन, कुनैमा 29 छ, कुनैमा 30 छ, कुनैमा 31, कुनैमा 32। तर हामीले के भनेछौँ? 30 लिने। त्यही भएर एक महिना बराबर कति भयो? 30 दिन भयो, 30 दिन। अब एक वर्षको कुरा गर्ने भने एक वर्ष, अब यहाँ एक वर्ष बराबर कति महिना? 12 महिना। महिना हामीले सुरुमै यो क्यालेन्डरलाई, एक वर्षको क्यालेन्डरलाई पल्टाएर हेऱ्यौँ नि, काउन्ट गर्यो 1 2 3 4, कति महिना भएको थियो? 12 महिना।
वैशाख, जेठ, असार, साउन, भादो, आश्विन, कार्तिक, अगहन, पुस, मङ्सिर, त्यसपछि माघ, फागुन, चैत, कतिसम्म? 12वटा। जम्मै काउन्ट गर्दा कति? 12। भनेको अब हामीले के थाहा पायो भने एक वर्षमा 12 महिना। अब फेरि एक वर्षमा दिन हेर्ने हो भने सबै दिन जोडेको थियो त्यतिखेर। एक सुरुको महिनाको दिन निकालेर वैशाखको पनि, जेठको पनि, असारको पनि सबैको निकालेर जोड्दा कति भएको थियो ल भन त? हो, 365। भनेको एक वर्ष भनेको 365 दिन। भनेको यो हाम्रो मेन बुझ्नुपर्ने कुरा आजको। यो भोलि सबैले सम्झेर आउने। अनि यसपछि हामी अरू कुरा गर्छौँ। एक दिन भनेको कति घन्टा? 12 घन्टा। एक दिन भनेको रात र दिन। यो भनेको एक दिन भनेको दिन बराबर रात प्लस दिन। रात पनि 12 घन्टा, दिन पनि 12 घन्टा मिलाएर 24 घन्टा। अब एक दिन भनेको 24 घन्टा भयो। अब एक हप्ता भनेको 7 दिन भयो। एक महिनामा कति दिन हुन्छ? 12 दिन हुन्छ। एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ। अनि एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। यो कुरा सबैले सम्झेर भोलि आउने। म आउने बित्तिकै सबैसँग यो कुरा सोध्छु। ल, आजलाई यति। त्यसपछि अब हामी अरू कुराहरू गरौँला। अब समयको घटाउ, अब एउटा उदाहरण घटाउको हेरौँ। उदाहरण 3मा 15 घन्टा 40 मिनट 30 सेकेन्डबाट अब कति घटाउनु पर्ने? 6 घन्टा 35 मिनट 15 सेकेन्ड घटाउ भनेको यहाँले के, हामीले पहिला यहाँ सुरुमा के दिएको छ त्यो लेख्ने। भनेको कति? 15 घन्टा, घन्टा कति मिनट? 40 मिनट अनि 30 सेकेन्ड हो। अब कति घटाउनु पर्ने? अब घन्टालाई घन्टासँग, मिनटलाई मिनटसँग, सेकेन्डलाई सेकेन्डसँग घटाउनु पर्यो। अब भनेको 6 घन्टा, 6 घन्टा 35 मिनट अनि कति सेकेन्ड? 15 सेकेन्ड। अब यहाँ के छ? घटाउ भनेको यहाँ घटाउ लेख्ने, प्लस छ भने प्लस, घटाउ छ भने घटाउ लेख्ने। अब यहाँ 30 छ, यहाँ 15 छ। अब यो 0बाट 5 जाँदैन, गएन भने क्यारी लियो भने के भयो? 10। अब यो भयो क्यान्सल गरेर 2, भने 10बाट 5 गयो भने 5, अनि 2बाट 1 गयो भने 1। यो के भयो? सेकेन्ड भयो, यो सेकेन्ड हो। अब यहाँ 40 मिनट, अब 40 मिनट अनि यहाँ 35 मिनट। अब यो 4बाट, यो 0बाट 5 जाँदैन, क्यारी लियो, यो भयो 10, अनि यो भयो अब 3। भनेको यो 10बाट 5 गयो भने 5, अनि यो 3 3 क्यान्सल, भनेको 5 मिनट। कति मिनट? 5 मिनट। अब त्यसपछि यता घन्टा, अब घन्टा, अब यहाँ 15 माइनस 6 भनेको 15बाट 6 गयो भने कति? 9 हो। त्यो हाम्रो के आयो? 9 घन्टा 5 मिनट 15 सेकेन्ड। भनेको हामीले यहाँ मेन बुझ्नुपर्ने कुरा के हो भने घन्टालाई घन्टाबाट घटाउने, मिनटलाई मिनटबाट घटाउने, सेकेन्डलाई सेकेन्डबाट घटाउने। अब यसरी अभ्यासको प्रब्लमहरू गर्ने। अब केही उदाहरणहरू गरौँ अनि त्यसपछि अभ्यासतिर। उदाहरणको लागि सुरुमा हाम्रो कन्सेप्ट के हो त्यो यता लेखेर राखौँ। हामी के को आधारमा अब एक दिन अनि बराबर हामीले के लेख्यौँ? 24 घन्टा, यो यता लेखेर राखौँ छेउतिर। अनि एक हप्ता बराबर 7 दिन, त्यसपछि एक महिना बराबर 30 दिन, एक वर्ष बराबर 12 महिना। ल, अब यहाँ एक वर्षलाई दिनमा लेख्यो भने 365 दिन। ल, अब यी प्रयोग गरेर हामी केही उदाहरणहरू गरौँ। जस्तै उदाहरण नम्बर 1 मा, उदाहरण 1, अब यहाँ के भनेछ, एक दिन बराबर 24 घन्टा हुन्छ भने, ल प्रश्न यस्तो आयो, एक दिन बराबर 24 घन्टा हुन्छ भने 5 दिन बराबर कति घन्टा हुन्छ, कति घन्टा हुन्छ निकाल। के भयो, एक दिन बराबर 24 घन्टा हुन्छ भने 5 दिन बराबर कति घन्टा हुन्छ। त हामीले के गर्ने भने हामीलाई एक घन्टाको थाहा, एक दिनको थाहा हुनु पर्यो, कतिको, एक दिनको। त यहाँ एक दिनको यहाँ गिभेन छ, यहाँ नदिएको नि हुन सक्छ, सिधै 5 दिन बराबर कति घन्टा हुन्छ भनेर निकाल्न पनि आउन सक्छ। तर यहाँ के छ, एक दिन बराबर 24 घन्टा हुन्छ भने 5 दिन बराबर कति घन्टा हुन्छ निकाल भनेछ। त हामीले के गर्नु पर्यो, यहाँ एक दिन बराबर 24 घन्टा लेख्यो। त्यसपछि हामीले कति दिनको निकाल्नु छ, 5 दिनको निकाल्नु छ। भनेको यहाँ 5 भयो, 5 दिन। अब हामीले के थाहा, मैले भर्खर के भने दिन भनेको ठुलो अनि घन्टा भनेको सानो, घन्टा भनेको सानो। यहाँ दिन भयो, यो ठुलो दिन, अनि यहाँ यो घन्टा भयो, घन्टा हो। त ठुलोलाई सानोमा लानु छ भने गुणन गर्ने। कतिले गुणन गर्यो भने एक दिनमा कति घन्टा हुन्छ त्यतिले गुणन गर्यो। अर्थात् हामीले अब यहाँ दिनलाई घन्टामा चेन्ज गर्नु छ, दिनलाई घन्टामा लानु छ भने कतिले गुणन गर्ने, 24ले गुणन गर्ने। दिनलाई घन्टामा लानलाई कतिले गुणन गर्ने, 24ले गुणन गर्ने हो। त अब यहाँ 5 दिन बराबर कति, 5 गुणे 24, अब यो के भयो, घन्टा। अब यता गुणन गरेर हेर्ने, 24लाई 5ले गुणन गरेर हेर्ने। ल अब 5 चौका कति, ल भन त, 5 चौका 20, 0, अनि कति क्यारी भयो, 2, त 2 आयो। अब फेरि यसलाई गुणन गर्ने, 5 दुना 10, अनि 10मा 2 जोड्यो भने 12, भनेको कति घन्टा भयो, 120 घन्टा। यहाँ 120 घन्टा। यसरी हामीले के यहाँ निकाल्यो भने उदाहरण नम्बर 1 मा एक दिन बराबर 24 घन्टा हुन्छ भने, एक दिन बराबर 24 घन्टा हुन्छ भने 5 दिन बराबर कति घन्टा हुन्छ, 5 दिनमा कति घन्टा हुन्छ, त कति घन्टा आयो, 120 घन्टा। नम्बर 2 मा, अब 2 मा अब यहाँ हामीले दिनलाई घन्टामा यसरी चेन्ज गर्यो। अब हप्तालाई दिनमा चेन्ज गर्ने, के गर्ने, हप्तालाई दिनमा चेन्ज गर्ने। जस्तै अब यस्तो प्रश्न आयो, एक हप्ता बराबर 7 दिन हुन्छ भने 3 हप्तामा कति दिन हुन्छन् निकाल। ल निकाल। यस्तो प्रश्न आयो, के आयो, एक हप्तामा बराबर 7 दिन हुन्छ भने, एक हप्तामा कति दिन हुन्छ भने 7 दिन हुन्छ भने 3 हप्तामा कति दिन हुन्छ निकाल। त हामीलाई के थाहा भयो यहाँ, एक हप्ता बराबर 7 दिन हुन्छ। एक हप्तामा कति दिन हुन्छ, 7 दिन हुन्छ। यहाँ पनि त्यस्तै गर्ने, यहाँ एक हप्ता बराबर 7 दिन, 7 दिन, अनि हप्ता ठुलो अनि दिन सानो, फेरि यहाँ गुणन गर्ने हो। तर यहाँ कतिले गुणन गर्ने, हप्तालाई दिनमा लैजानलाई, अब हप्तालाई दिनमा चेन्ज गर्नलाई अब यहाँ हामीले फेरि गुणे 7 गर्ने, कति गर्ने, गुणे 7। किन? किनकि एक हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ। हो, त्यही भएर यहाँ हाम्रो अब कति हप्ताको निकाल्नु छ? 3 हप्ता। त यहाँ 3 हप्ता अनि बराबर अब यहाँ 3 गुणे कति गरिदिने? 7। अनि यो के भयो? दिन भयो। यहाँ जति हप्ताको निकाल्नु छ त्यतिले यो 7लाई गुणा गरिदिने। अब यहाँ एक हप्ता भनेको 7 दिन भनेको 3 हप्ता भनेको कति? 3 गुणे यो 7 दिन। अब 7 तिरी 21, त यो कति दिन भयो? 21 दिन। त्यसैले 3 हप्तामा 21 दिन हुन्छन् भन्ने हाम्रो एन्सर आयो। हो, अब यसरी नै हामीले महिनालाई अब वर्षलाई पनि दिनमा लान मिल्छ। जस्तो यो इक्जाम्पल के को भयो? दिनलाई घन्टामा लग्यौँ। अब दिनलाई घन्टामा लानलाई के गर्नु पर्यो? एक दिनमा कति घन्टा हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। त एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हो। अब कति दिनको निकाल्नु छ? 5 दिनको कि 6 दिनको कि 7 दिनको कि 8 दिनको? ल यहाँ 5 दिनको निकाल्दा 5 गुणे 24, यहाँ 6 दिनको निकाल्नु छ भने 6 गुणे 24, 7 दिनको निकाल्नु छ भने 7 गुणे 24। अब यसलाई हामीले के बुझ्यो भने दिनलाई 24ले मल्टिप्लाई गर्यो भने दिन केमा चेन्ज हुन्छ? घन्टामा चेन्ज हुन्छ। जति दिनको निकाल्नु छ, 2 दिनको निकाल्नु छ भने 2ले गुणा गर्ने 24लाई, 3 दिनको निकाल्नु छ भने 3ले गुणा गर्ने, 4 दिनको निकाल्नु छ भने 4ले गुणा गर्ने, 5 दिनको छ भने 5ले गुणा गर्ने, 6 दिनको छ भने 6ले गुणा गर्ने, 7 दिनको छ भने 7ले गुणा गर्ने। यसरी गुणन गर्यो भने जति दिनको चाहिएको छ त्यति घन्टा आउँछ। यो भयो घन्टा, दिनलाई घन्टामा। अब उदाहरण नम्बर 2 मा के हेऱ्यो भने अब यहाँ एक हप्ता बराबर 7 दिन हुन्छ, एक हप्ता बराबर 7 दिन हुन्छ। हामीले सुरुमै निकाल्यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7वटा दिन भयो एक हप्तामा। भनेको अब एक हप्तामा 7 दिन हुन्छ भने 2 हप्तामा निकाल्नु छ भने के गर्ने? 2ले गुणन गरिदिने। यहाँ 3 हप्ताको निकाल्नु छ भने 3ले गुणा गर्ने, 4 हप्ताको निकाल्नु छ भने 4ले गुणा गर्ने, अनि 5 हप्ता निकाल्नु छ भने 5ले, 10 हप्ताको निकाल्नु छ भने 10ले। कसैले होइन मेरो 15 हप्ताको निकाल्नु छ भने के गर्नु पर्यो? 15ले गुणा गरिदिनु पर्यो। कसलाई? 7लाई। अनि के हुन्छ? दिनमा आउँछ। त यसरी हामी दिनमा लान मिल्छ। अब अर्को यो महिना र वर्षको इक्जाम्पल उदाहरण हेरौँ अनि त्यसपछि अगाडि बढाउँला। अब उदाहरण 3मा, अब 3मा के लिउँ? यहाँ 3बाट लिउँ न। अब एक महिना बराबर 30 दिन हुन्छ भने कति? एक महिना बराबर 30 दिन हुन्छ भने 4 महिना बराबर कति दिन हुन्छ? ल यस्तो आयो। 4 महिनामा अब प्रश्न यस्तो आयो, 4 महिनामा जम्मा कति दिन हुन्छन् पत्ता लगाऊ, पत्ता लगाऊ। ल यस्तो प्रश्न आयो, पत्ता लगाऊ। अब कति दिन हुन्छ? 4 महिनामा कति दिन हुन्छ भनेको एक महिनाको पहिला हामीलाई थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो? एक महिनामा कति दिन हुन्छ। त यहाँ हामीलाई के थाहा छ? हामीलाई थाहा छ कि एक महिना बराबर 30 दिन, एक महिना बराबर 30 दिन। हामीलाई यो कुरा थाहा छ। हामीले जहिले नै 30 दिन लिने हो। एक महिना भनेको कति दिनलाई भन्छौँ? 30 दिनलाई। कुनै महिनामा 29 भयो नि, 31 भयो नि, 32 भयो नि, हामीले हिसाब गर्ने बेलामा एक महिना भनेको कति दिन लिने हो? 30 दिन। अब एक महिना भनेको 30 दिन हुन्छ। अनि हामीलाई कति महिनाको निकाल्नु छ? 4 महिनामा जम्मा कति दिन हुन्छ पत्ता लगाऊ। अब हामीलाई 4 महिनाको पत्ता लगाउनु छ भनेको एक महिनामा 30 दिन भनेको यहाँ के गर्ने अब? 4 महिना, 4 महिना बराबर, अब यसलाई 4ले गुणा गरिदिने, 4 गुणे 30 दिन। ल यसरी 4 गुणे 30 दिन। अब यहाँ 4 महिनाको निकाल्नलाई हामीले 4ले गुणा गर्यो। 5 महिनाको निकाल्नु छ भने केले गुणा गर्ने हो? 5ले गुणा गर्ने। अब 5 गुणे 30 गर्ने। यहाँ 6 महिनाको निकाल्नु छ 6 गुणे 30, 12 महिनाको निकाल्नु छ भने 12 गुणे 30। यसरी हामी महिनालाई दिनमा निकाल्न मिल्छ। अब यसलाई गुणा गरेर हेरौँ, 30 अनि गुणे 4। अब यो 0लाई 4ले गुणा गर्यो भने 0, अनि 4ले फेरि 3लाई गुणा गर्यो भने 4 तिहाई 12, कति आयो? 120 दिन, भनेको 120 दिन। अब त्यसैले हामीले के भन्न मिल्यो? त्यसैले 4 महिनामा जम्मा 120 दिन हुन्छन्। यो भयो एक। त्यसैले हामीले के भन्यो? 4 महिनामा जम्मा कति दिन? 120 दिन हुन्छ। यसरी निकाल्यो हो। अब यहाँ त ल 4 महिना त हुन सक्दैन नि, सधैँ सधैँ प्रश्न यही आउँछ भन्ने छैन इक्जाममा। कहिले 6 महिना, कहिले 7 महिना, कहिले 8 महिना, कहिले 9 महिना भनेर आउन सक्छ, कहिले 2 महिना। भनेको के बुझ्नुपर्ने हो हामी? यहाँ 4 महिना छ भने 4ले गुणन गर्ने 30लाई, 2 छ भने 2ले गुणन गर्ने, 3 छ भने 3ले गुणन गर्ने, 5 छ भने 5ले गुणन गर्ने, 6 छ भने 6ले गुणन गर्ने। भनेको 30 त सधैँ हुन्छ। अब कति महिनाको निकाल्नु छ त्यतिले गुणन गरिदिने। अब 2 महिनामा कति दिन हुन्छ? 2 गुणे 30। 3 महिनामा कति दिन हुन्छ? 3 गुणे 30। 7 महिनामा कति दिन हुन्छ? 7 गुणे 30। यसरी गुणा गर्ने अनि के हुन्छ? दिन हुन्छ। अब उदाहरण 4मा, अब यहाँ हेरौँ के छ। अब वर्षको कुरा गरौँ। एक वर्षमा 12 महिना, एक वर्षमा 12 महिना भनेको 3 वर्षमा कति महिना हुन्छ ल? अब 3 वर्षमा कति महिना हुन्छ पत्ता लगाऊ, पत्ता लगाऊ। अब यहाँ के भयो? यो त 4 भयो हाम्रो प्रश्न नम्बर। उदाहरण 4मा 3 वर्षमा कति महिना हुन्छ पत्ता लगाऊ। 3 वर्षमा कति महिना हुन्छन् पत्ता लगाऊ भनेको हामीलाई एक वर्षको थाहा हुनु पर्यो। एक वर्ष बराबर कति महिना भनेको एक वर्ष बराबर कति महिना? 12 महिना। त्यहाँ के लेख्ने? यहाँ हामीलाई थाहा छ कि के थाहा छ? एक वर्ष बराबर 12 महिना। एक वर्ष भनेको 12 महिना भनेको हामीले कति महिना कति वर्षको निकाल्नु छ? 3 वर्ष। त यहाँ यो 3 वर्ष भयो, एक वर्षबाट 3 वर्ष हो। अब फेरि जस्तै त्यहाँ अब वर्षलाई महिनामा लानु छ भने अब यहाँ के गर्ने? 3 गुणे अब 12, अब 12ले गुणन गर्नु पर्यो। कति वर्षको निकाल्नु छ त्यति वर्षलाई 12ले गुणन गरिदियो भने के भयो? अब महिना, यो भयो महिना। अब यहाँ हेर्ने हो, अब यसलाई गुणाङ्क गरिदिने। 12 12 दुना 24, 12 तिहाई 36, कति? 12 तिहाई 36 महिना। अब यो महिना भयो, महिना कति महिना भयो? 36 महिना। त यसरी हाम्रो प्रश्न यही हुन्छ त जहिले पनि होइन हो। अब यही त हुँदैन नि, जहिले पनि 3 वर्षकै 3 वर्षकै त आउँदैन नि निकाल्न, कहिले कहिले त अर्को पनि आउन सक्छ। जस्तै 4 वर्षमा कति महिना हुन्छन् पत्ता लगाऊ। 4 वर्ष भयो त के गर्ने? 1 वर्ष बराबर 12 महिना, 4 वर्ष बराबर 4 गुणे 12, 5 वर्ष छ भने 5 वर्ष बराबर 5 गुणे 12, 6 वर्ष छ भने 6 गुणे 12, 7 वर्ष छ भने 7 गुणे 12। यसरी जति वर्षको महिनामा चेन्ज गर्नु छ, अर्थात् हामीले के बुझ्यो, वर्षलाई महिनामा लानु छ भने 12ले गुणा गर्ने। अब त्यसपछि वर्षलाई दिनमा पनि लान मिल्छ। अब अर्को उदाहरण यहाँ वर्षलाई, जस्तै वर्षलाई दिनमा लानुपर्ने 5मा हेरौँ, 5मा। अब एक वर्ष भनेको कति दिन? 365 दिन भनेको अब 3 वर्षमा कति दिन? अब यहाँ यस्तो प्रश्न आयो, एक वर्ष बराबर 365 दिन हुन्छ भने 3 वर्षमा जम्मा कति दिन हुन्छन् पत्ता लगाऊ, पत्ता लगाऊ। ल यस्तो प्रश्न आयो, पत्ता लगाऊ। अब 5मा, उदाहरण 5मा एक वर्ष बराबर 365 दिन हुन्छ भने, एक वर्ष बराबर 365 दिन हुन्छ भने 3 वर्षमा जम्मा कति दिन हुन्छन् पत्ता लगाऊ। यहाँ के गर्नु पर्यो? यहाँ अब हामीलाई यहाँ थाहै छ, यहाँ प्रश्नमै दिएको छ एक वर्ष। अब एक वर्ष अनि बराबर कति दिन? 365 दिन। एक वर्ष बराबर 365 दिन हुन्छ भने कति वर्षको निकाल्नु छ? 3 वर्षको। त्यहाँ के लेख्ने अब? 3 वर्ष बराबर 3 गुणे 365 दिन। किनकि एक वर्ष भनेको कति? 365 दिन हुन्छ। त्यही भएर 3 वर्ष भनेको 3लाई कतिले गुणन गर्ने? 365ले गुणा गर्ने। अब यहाँ गुणा गरेर हेर्ने, 365 अनि गुणे 3, 5 तिहाई 15, 5, अनि क्यारी कति भयो? 1, त 1 यहाँ लेख्ने 1, अनि 6 तिरका 18, 18 1 19, 9, फेरि यहाँ क्यारी 1, अनि 3 तिहाई 9, 1 10, कति भयो? 1095 दिन। 1095 दिन। त्यहाँ लेख्ने कति? 1095 दिन भनेको कति? 1095 दिन हो। त यसरी हामीले के के भन्यो भने, के के बुझ्यो भने यहाँबाट एक दिन बराबर 24 घन्टा हुन्छ भने 5 दिनको निकाल्नु छ भने के गर्ने? 5 गुणे 24, 5 गुणे 24। एक हप्ता बराबर 7 दिन छ भने अब 7 दिनको निकाल्नु भने के गर्ने? 7 गुणे 7। 6 हप्ताको निकाल्नु छ भने के गर्ने? 6 गुणे 7। भने 3 हप्ताको निकाल्नु छ भने के गर्ने? 3 गुणे 7 दिन दिनमा भयो। अब एक महिना बराबर 30 दिन हुन्छ भने 4 महिना बराबर कति? के गर्ने? 4 गुणे 30। 6 महिना बराबर कति दिन? 6 गुणे 30। अब एक वर्ष बराबर 12 महिना हुन्छ भने 2 वर्ष बराबर कति? के गर्नुपर्ने हामीले? 2 गुणे 12, 2 गुणे 12। 3 वर्षमा कति महिना हुन्छ? 3 गुणे 12। अब एक वर्षमा 365 दिन हुन्छ। अब दिनमा आयो, एक वर्षमा 365 दिन हुन्छ भने 3 वर्षमा कति? 3 गुणे 365। 2 वर्षमा कति दिन हुन्छ? 2 गुणे 365। यसरी हामीले अब यहाँको प्रब्लमहरू समाधान गर्यौँ, उदाहरणहरू हेऱ्यौँ। यहाँबाट के बुझ्यो भने यो सबै ठुलो, यो सबै ठुलो एकाइहरू अनि यी ठुलोलाई सानोमा लागेको हामी यी सानोहरूमा लगेको, योबाट यो लानु त ठुलोबाट सानो लानुलाई गुणन गर्नु पर्यो। के गर्नु पर्यो? गुणा गर्नु पर्यो। यो सबै ठुलो ठुलो, यो घन्टाभन्दा दिन ठुलो, यो दिनभन्दा हप्ता ठुलो, फेरि दिनभन्दा महिना ठुलो, महिनाभन्दा वर्ष ठुलो, दिनभन्दा वर्ष ठुलो। त्यो ठुलो ठुलो राशिलाई सानोमा लानु छ भने गुणन गर्ने। के गर्नु पर्यो? गुणा गर्नु पर्यो। हो, तर सबैले छुट्टा छुट्टै गुणा गर्नुपर्छ। यहाँ दिनलाई घन्टामा लग्यो भने 24ले गुणा गर्ने, हप्तालाई दिनमा लानु छ भने 7ले गुणा गर्ने, महिनालाई दिनमा लानु छ भने 30ले गुणा गर्ने। वर्षलाई महिनामा लानु छ भने 12ले गुणा गर्ने, वर्षलाई दिनमा लानु छ भने 365ले गुणा गर्ने। तर सबैमा गुणा गर्नुपर्छ। किन? किनकि ठुलोबाट सानोमा लगेको हामी, ठुलो राशिबाट सानोमा लानु छ भने गुणा गर्नु पर्यो। तर केले? एकाइले। त्यसको एक दिनको, एक घन्टाको, अब यहाँ एक हप्ताको, एक महिनाको, एक वर्षको निकालेर जुन सानो दिनहरू घन्टाहरू आउँछ त्यसले गुणन गर्नु पर्यो। हो, हामीले के यहाँ अब रिजल्टमा अब हामीले यो सबै उदाहरणहरू हेरेर के बुझ्यो भने अब दिनलाई एक दिनलाई अब यहाँ एक दिन नलेखौँ, अब दिनलाई घन्टामा लानु छ भने दिन बराबर घन्टा बनाउनु छ भने कतिले गुणन गर्ने? 24ले। कतिले? 24ले गुणा गर्ने। दिनलाई घन्टामा लानु छ भने यसरी नै लेख्न मिल्छ। जस्तै यहाँ दिन अनि यहाँ घन्टा हो। अब यताबाट उता लानु छ भने यहाँबाट गुणा गरिदिने। अब कतिले गुणा गर्ने त कति घन्टा हुन्छ हाम्रो एक दिनमा? 24 घन्टा, 24ले गुणा गरिदिने। यो भयो दिनलाई घन्टामा चेन्ज गर्ने तरिका। अब त्यसपछि के छ? हप्ता भनेको अब मानौ यहाँ हप्ता भयो, हप्तालाई पनि अब यहाँ दिनमा लानुपर्ने, केमा? दिनमा लानुपर्ने। हप्तामा लाई दिनमा लाग्यो भने केले गुणा गर्नु पर्यो? गुणे 7 अनि दिन आउँछ। भनेको अब यहाँ ल यहाँ 3 दिन त 3 गुणे 24 अनि घन्टा भइहाल्छ। होइन, मलाई 5 दिनको निकाल्नु छ भने 5 गुणे 24 अनि घन्टा आउँछ। भनेको यहाँ हप्तालाई दिनमा लाने यसरी। हप्तालाई अब एक हप्तामा कति दिन हुन्छ भने 1 गुणे 7 दिन आउँछ। 2 हप्तामा कति हुन्छ भने 2 गुणे 7 यसरी। अब यहाँ त्यसपछि महिना, अब महिना छ, अब महिनालाई फेरि दिनमा लानु पर्यो। केमा लानु पर्यो? दिनमा। यहाँ दिन भनेको अब यहाँ कतिले गुणन गर्ने? ल तिमी भन त कतिले गुणन गर्ने? कतिले? हो 30ले। किन? किनकि एक महिनामा कति दिन हुन्छ? 30 दिन हो। त्यही भएर अब यहाँ महिनालाई दिनमा लानु छ भने 30ले गुणा गर्ने हो। अब फेरि हेर्ने यहाँ, अब वर्षलाई अब के गर्नु छ? वर्षलाई महिनामा लानु छ, के गर्नु छ? महिना, यहाँ महिना भयो, दिन होइन, महिना। महिना भनेको एक वर्षमा कति महिना त्यतिले गुणा गर्ने भने कति हुन्छ? 12। अब यो त्यहाँ गयो हो। अब यसरी नै हामी अब वर्षलाई दिनमा लानु छ भने अब यहाँ वर्ष भयो, यसलाई के गर्नु छ? दिनमा लानु छ भने कतिले? 365ले गुणन गर्यो भने यो के भयो? दिन भयो, यो दिन भयो। त यो हामीले के बुझ्यौँ भने ठुलोबाट सानो, फेरि यहाँ पनि ठुलोबाट सानो, यो पनि ठुलो राशिबाट सानोमा, यो पनि ठुलोबाट सानोमा, ठुलोबाट सानोमा, सबै ठुलोबाट सानोतिर लाँदा गुणा गर्नुपर्छ। अब गुणा कतिले गर्ने भनेको त्यसको एकाइलाई हेर्ने, दिन छ कि महिनामा लानु छ, के गर्नु छ। अब जस्तै दिनलाई घन्टामा लानु छ भने कतिले गुणन गर्ने? 24ले। अब यहाँ हप्तालाई दिनमा लानु छ भने 7ले गुणन गर्नु पर्यो, महिनालाई दिनमा लानु छ भने 30ले गुणा गर्नु पर्यो, वर्षलाई महिनामा लानु छ भने 12ले गुणा गर्नु पर्यो, वर्षलाई दिनमा लानु छ भने 365 दिनले गुणन गर्नु पर्यो। यसले के बुझायो भने हाम्रो यहाँ भनेको के बुझ्यो भने यो ठुलो राशिहरू ठुलो अनि यो सानो। यहाँ हेर्ने त यता भएको सबै ठुलो ठुलो, दिन ठुलो कि घन्टा ठुलो? दिन। यताको सबै यताको ठुलो छ। अब यहाँ हप्ता र दिनमा को ठुलो? हप्ता ठुलो। अब यहाँ महिना र दिनमा को ठुलो? ल भन त महिना र दिनमा को ठुलो? महिना हो, महिना ठुलो। अब यहाँ अब वर्ष र महिनामा को ठुलो? वर्ष। वर्ष र दिनमा को ठुलो? वर्ष। यताको सबै ठुलो छ।
ठुलोबाट सानोमा लानु छ भने गुणा। के गर्ने? गुणा हो। तर हाम्रो प्रश्न सधैँ ठुलोबाट सानोमा लान आउँदैन, कहिले कहिले त ठुलोबाट सानोबाट ठुलोतिर लान पो आउँछ त। जस्तै अब 42 दिनमा कति हप्ता हुन्छ पत्ता लगाऊ। 42 दिनमा कति हप्ता हुन्छ पत्ता लगाऊ। अब यहाँ यो दिन भनेको सानो, यो हप्ता भनेको ठुलो आयो। अब सानोबाट ठुलोतिर लानु छ, ठुलोबाट सानोतिर लानु छ भने गुणा गर्नुपर्छ भने सानोबाट ठुलो लानलाई के गर्नुपर्छ? ल भन त, के घटाउन? घटाएर हुन्छ? ओ ल ल तिमी भन्दैछौ के हुन्छ? के भाग हो। के गर्नु पर्यो अब? भाग गर्नु पर्यो। के गर्नु पर्यो? भाग गर्नु पर्यो। हो, अब भाग गर्यो भने अब यो जो उल्टो लेख्ने हो, यताबाट हामीले अब यताबाट यता लानु छ भने यो के भयो? भाग। अब यता हुन्छ। अब यो भनेको अब हाम्रो सानोबाट हामी सानोबाट ठुलोतिर गयो भने के गर्नु पर्यो? भाग गर्नु पर्यो। अब यो सबैलाई यतातिर घुमाउने हो भने सबै के भयो? अब भाग गर्यो, यहाँ भाग भयो, भाग गर्नु पर्यो। तर जतिले गुणा गरिन्छ त्यतिले नै भाग गरिन्छ। अब यहाँ यो सबै के भयो? भाग। अब यिनीहरूलाई चेन्ज गर्यो, यता आयो भने ल अब यतातिर फर्काउने, यस्तो भयो, यो यस्तो भयो। अब गुणा के भयो? भाग भयो। अब के गर्नु पर्यो? भाग गर्नु पर्यो। अब सानोबाट हामीलाई ठुलो लानु पर्ने भनेको अब यस्तो मानौँ न, 48 घन्टामा कति दिन हुन्छ? 48 घन्टामा कति दिन हुन्छ? अब दिन निकाल्नु पर्यो। घन्टा भनेको सानो अनि दिन भनेको ठुलो भनेको अब घन्टाबाट दिनमा लानु छ भने कतिले भाग गर्नु पर्यो? 24ले। अनि दिनबाट घन्टामा लानु छ भने ठुलोबाट सानोमा लानु छ भने गुणा, सानोबाट ठुलो बनाउनु छ भने भाग। यो बुझ्ने मेन हो। अब कतिले गुणा कतिले भाग, जतिले गुणा गरिन्छ त्यतिले नै भाग गर्नुपर्छ। भनेको दिनलाई घन्टामा लानलाई 24ले गुणा गरिन्छ भने अब घन्टालाई दिनमा लानुलाई 24ले भाग गर्ने। अब यहाँ पनि त्यस्तै, अब हप्तालाई हामीलाई दिनमा लानलाई कतिले गुणा गरेको थियो? 7ले। हो, त्यसरी नै 7 अब दिनलाई हप्तामा लानु छ भने 7ले भाग गर्ने। के गर्ने अब? 7ले भाग गर्ने। अब यहाँ पनि हेर्ने, महिनालाई दिनमा लग्यो, महिनालाई दिनमा लग्दा हामीले के गरेको थियौँ? 30ले गुणा गरेको थियौँ। अब दिनलाई महिना बनाउनु छ, दिनलाई के बनाउनु छ? महिना बनाउनु छ भने कतिले भाग गर्नु पर्यो? 30ले। कतिले? 30ले। हो। अब त्यसपछि यहाँ हेर्ने, अब महिनालाई फेरि वर्ष बनाउनु छ। हामी योभन्दा सुरुमा के गर्यो? वर्ष थियो, वर्षलाई महिनामा चेन्ज गर्यो। वर्षलाई महिनामा चेन्ज गर्दा हामीले के गर्यो? 12ले गुणा गर्यो। भने अब महिनालाई वर्षमा लानु छ भने के गर्नु पर्यो? त्यही 12ले भाग गरिदिनु पर्यो। किन? किनकि हामी सानोबाट ठुलो बनाउँदैछौँ। अब ठुलोबाट सानो बनाउनलाई गुणन गर्छौँ भने सानोबाट ठुलो बनाउनलाई भाग गर्नु पर्यो। अब यहाँ जस्तै यहाँ वर्ष दिन, अब वर्षलाई दिनमा लाँदा 365ले गुणा गर्यो। अब दिनलाई के गर्नु छ? वर्षमा ल्याउनु छ भने के गर्नु पर्यो? 365ले भाग गर्नु पर्यो। त अब कुरा के रह्यो भने प्रश्न कस्तो आउँछ एक्जाममा? यो त भयो हामीले के गर्ने कसरी गर्ने भन्ने कुरा, तर प्रश्न कसरी आउँछ अनि त्यसलाई कसरी उत्तर दिने भन्ने कुरा अब गरौँ। अब केही उदाहरणहरू हेरौँ। अब के को उदाहरण? अब सानोबाट ठुलो गर्नु छ, जस्तै हामीले यतातिरको उदाहरण लिएर उतातिरको निकाल्यौँ है। सुरुमा के गर्यौँ थियो, एक दिनमा 24 घन्टा हुन्छ भने 3 दिनको कति, एक हप्तामा 7 दिन हुन्छ भने 7 हप्तामा कति दिन हुन्छ, अब एक महिनामा 30 दिन हुन्छ भने 3 महिनामा कति दिन हुन्छ, एक वर्षमा 12 महिना हुन्छ भने 3 वर्षमा कति महिना हुन्छ निकाल्यौँ, एक वर्षमा 365 दिन हुन्छ भने 3 वर्षमा कति दिन हुन्छ निकाल्यौँ। अब 24 घन्टा बराबर एक दिन हुन्छ भने 48 घन्टा बराबर कति दिन हुन्छ। अब उदाहरणहरू यस्तो, ल उदाहरण एकमा, ल अब नम्बर 1 मा अब 48 घन्टा, ल 48 घन्टा बराबर कति दिन हुन्छ पत्ता लगाऊ, पत्ता लगाऊ। ल यस्तो प्रश्न आयो, के आयो? 48 घन्टा बराबर कति दिन हुन्छ। अब यहाँ घन्टा छ, हामीले पत्ता के लगाउनु छ? दिन लगाउनु छ। अब यहाँबाट हेर्ने, घन्टा ठुलो कि दिन ठुलो, घन्टा ठुलो कि दिन ठुलो? दिन ठुलो, अनि घन्टा सानो। त हामीले सानोबाट अब ठुलोतिर लानु छ, सानोबाट ठुलोतिर लानु छ भने के गर्ने? भाग गर्नु पर्यो। त हामीले यहाँ लेख्नु पर्यो, अब यहाँ अब कति छ? 48 भनेको 48 घन्टा बराबर कति दिन हुन्छ पत्ता लगाउनु छ हो। हामीले घन्टालाई दिनमा लानु छ भने के गर्नु पर्यो? यहाँ हेर्ने त 24 घन्टाको एक दिन हुन्छ। कति घन्टाको एक दिन हुन्छ? 24 घन्टाको एक दिन हुन्छ भने यो 48लाई कतिले भाग गर्नु पर्यो? 24ले भाग गर्नु पर्यो। त हो यहाँले हामी यहाँ लेख्नु पर्यो यहाँ। अब 48 घन्टामा कति दिन हुन्छ भने एक दिनमा कति घन्टा हुन्छ पहिला त्यो निकाल्ने। अब 24 घन्टा बराबर एक दिन, एक दिन। ल यसरी अब उल्टो, यसलाई के गर्ने? अब उल्टो लेख्ने, 24 घन्टा बराबर एक दिन हुन्छ है। अब 24 घन्टा बराबर एक दिन हुन्छ भने 48 घन्टा, 48 घन्टा बराबर कति दिन भनेको 24 भगे 48 दिन, 24 भगे 48 दिन, 24ले 48लाई भाग गरिदिने। बुझियो नि कि बुझेन? हो, यहाँ के छ भने यहाँ दिन निकाल्नु छ, एक दिन बराबर 24 घन्टा छ, 3 दिन निकाल्नु छ भने गुणा गरियो। अब यहाँ के गर्नु छ? घन्टाबाट दिनमा, ठुलोबाट सानोतिर भनेको 24 घन्टा भनेको एक दिन, 48 घन्टा भनेको कति दिन? 24 भगे 48। अब 24ले 48लाई भाग गर्ने, के गर्ने? 24ले 48लाई भाग गरेर हेर्ने त यहाँ कति आउँछ? 48 हो। अब यहाँ 24 भनेको 48 भन्दा धेरै थोरै छ, गुणा गरेर हेरौँ त। अब कति? एकले गुणा गऱ्यो भने 24 आउँछ, दुईले गरेर हेरौँ त 24लाई दुईले, 24 गुणे 2, 4 दुना 8, 2 दुना 4, ठ्याक्कै 48 आयो। भनेको यहाँ कतिले जान्छ यो? दुईले, 48 क्यान्सल। भनेको यो कति आयो? 2 दिन। कति दिन? 2 दिन। भनेको 48 घन्टा भनेको कति दिन हुँदो रहेछ? 2 दिन। त त्यसैले हामी यहाँ के लेख्ने? त्यसैले 48 घन्टा बराबर 2 दिन हुन्छन्। ल यसरी हाम्रो एन्सर यसरी निकाल्यो। अब घन्टालाई केमा चेन्ज गर्यो? दिनमा। अब यस्तै दिनलाई हप्तामा। ल अर्को उदाहरण यहाँ हेरौँ, उदाहरण नम्बर 2 मा यहाँबाट हामीले के थाहा पायो भने 24 घन्टा बराबर एक दिन, 24 घन्टा बराबर एक दिन भने 48 घन्टा बराबर कति दिन हुन्छ भने 48लाई कतिले भाग गरिदिने? 24ले भाग गरिदिने। 48 भगे 24। अब 48लाई 24ले भाग गरेर कति आयो हामीले यहाँ? 48ले 24ले भाग गर्यो भने 24, अनि 24लाई 2ले गुणा गर्दा 48 आयो, त्यही भएर 2ले जाने भयो। त त्यहाँ के लेख्यो? 2, अनि 24लाई 2ले गुणन गर्यो भने 48 आयो, अनि यो क्यान्सल भयो।
अब यहाँ कति दिन भयो? 2 दिन। त्यसैले हामीले के भन्यो? 48 घन्टा बराबर 2 दिन हुन्छन्। अब अर्को उदाहरण 2 मा लिउँ। अब दिन छ हामीसँग दिन अनि हप्तामा लानुपर्ने। जस्तै 28 दिन, 28 दिन बराबर कति हप्ता हुन्छ पत्ता लगाऊ। 28 दिनमा कति हप्ता हुन्छ? 28 दिनमा कति हप्ता हुन्छ? त हामीले यहाँ बुझ्नु पर्ने कति दिनको एक हप्ता हुन्छ। के बुझ्नुपर्ने? कति दिनमा एक हप्ता हुन्छ। त यहाँ हामीले के लेख्ने? 7 दिन बराबर एक हप्ता। 7 दिन बराबर एक हप्ता भनेको हामीले कति दिनको निकाल्नु छ? 28 दिन। 28 दिन बराबर अब यो 28लाई के गरिदिने? भगे 7 हप्ता। के गर्ने? अब यो 7ले भाग गरिदिने। के गर्नु पर्यो? 7ले भाग गर्नु पर्यो। अब 7 दिन बराबर एक हप्ता हुन्छ भने 28 दिन बराबर 28 भगे 7, यो 7ले भाग गर्ने। अब यता भाग गरेर हेरौँ, 28लाई 7ले भाग गर्नु, 7ले 2लाई भाग हुँदैन, त्यही भएर अब 28लाई जान्छ कतिले हेर्नु पर्यो। त 7 का 7, 7 दुना 14, 7 3 21, 7 चौका 28, 7 चौका 28, ठ्याक्कै मिल्यो यहाँ हेर त, 7 चौका 28 अनि यो क्यान्सल भनेको यो कति हप्ता भयो? 4 हप्ता। 4 हप्ता भनेको 28 दिन भनेको कति हप्ता छ? 4 हप्ता हुन्छ। त्यसैले हामीले के यहाँ लेख्यौँ? त्यसैले 28 दिन बराबर कति हप्ता? 4 हप्ता। 4 हप्ता। 28 दिन बराबर 4 हप्ता हुन्छ। यसरी नै हामी अब 30 दिन बराबर 1 महिना हुन्छ भने 120 दिन बराबर कति महिना? 1 वर्ष बराबर 12 महिना छ भने अब 48 महिना बराबर कति वर्ष हुन्छ? ल यस्तो प्रश्नहरू। अब दिन छ 365 दिन, ल 720 दिन बराबर कति वर्ष? यस्तो प्रश्नहरू आउन सक्छ। अब हामी मिक्स प्रश्नहरू त्यसमा छलफल गरौँ अनि त्यसपछि अभ्यास। अब यहाँ अर्को उदाहरणहरू लिउँ जहाँ मिक्स के, जस्तै यहाँ 76 दिनलाई महिना र दिनमा रूपान्तर गर। के गर्नुपर्ने? 76 दिन छ। अब 76 दिनलाई महिना र दिन, कति महिना कति दिन हुन्छ त्यो निकाल्नु पर्ने। जस्तै उदाहरण नम्बर 1 को यहाँ अब सल्युसन हेर्ने भने के भनेछ? 76 दिनमा कति महिना, 76 दिन भनेको कति महिना र कति दिन हुन्छ? त हामीलाई के थाहा छ भने 30 दिन बराबर 1 महिना भयो। अब हामीले 76 दिन, अब यहाँ 76 दिन भयो, 76 दिन बराबर कति महिना कति दिन हुन्छ त्यो निकाल्नु पर्ने। अब यो निकाल्नलाई 76 दिन बराबर कति महिना कति दिन हुन्छ भने 76लाई केले भाग गरिदिनु पर्यो? 30ले भाग गर्नु पर्यो। कतिले भाग गर्नु पर्यो? 30ले। अब 30 76 अनि भगे 30 महिना। अब महिना लेख, अब महिना र दिन पनि आउँछ। अब भाग गरेर शेष भाग गयो भने महिना, शेष भाग गएन भने दिन पनि आउँछ। त यहाँ पहिला हामीले 76लाई 30ले भाग गरौँ, 30ले भाग गरौँ। 30 भनेको धेरै सानो, अनि 30 दुना 60, 30ले 2ले गुणा गऱ्यो भने 60 आउँछ। ल 2 यहाँ लेखौँ, 2 2 भयो कति? 60 माइनस गऱ्यो भने 6 अनि यहाँ 1 16। अब 16लाई 30ले भाग गर्न मिल्दैन, 16लाई के गर्न मिल्दैन? 30ले भाग गर्न मिल्दैन। त्यही भएर यो भनेको महिना, महिना र यो भनेको दिन भयो। अब जति यहाँ शेष आउँछ त्यो के भयो? दिन भयो। अनि यहाँ कतिले भाग गयो त्यो महिना भयो। त्यहाँ हामीले 76 भगे 30 भनेको कति? अब महिना लेख्यौँ यहाँ, ल महिनै लेख्यौँ, यहाँ महिना लेख्यौँ, महिना। तर भाग गरेर के आएन?
शेष भाग गएन। शेष भाग गएन भने यहाँ के रिजल्ट आयो भने 2 महिना, 2 महिना र 16 दिन, 2 महिना 16 दिन, 2 महिना कति दिन? 16 दिन। यहाँ हामीले के लेख्नु? 76 दिन बराबर 76 भगे 30 महिना। अब यो भनेको त शेष भाग गएन, शेष भाग गएन भने के कतिले भाग गएको थियो? 2ले। अनि शेष कति आएको थियो? 16। त 2 भनेको महिना अनि यो जति शेष आउँछ त्यो दिन, त 2 महिना र 16 दिन हुन्छ। त्यसैले हामीले के भन्न मिल्यो? त्यसैले 76 दिन बराबर 2 महिना र 16 दिन हुन्छ। यसरी गर्यौँ। अब यो जस्तै 132 दिनलाई हप्ता र दिनमा रूपान्तर गर। 132 दिनलाई के गर्नु छ? हप्ता र दिनमा रूपान्तर गर्नु छ भने यहाँ हामीले के गर्न मिल्छ? यहाँ अब 2 नम्बरमा हेर्ने हो भने 132 दिन छ अनि हप्तामा रूपान्तर गर्नुपर्ने भनेको एक हप्ता, अब 7 दिन, कति दिनको एक हप्ता हुन्छ भने 7 दिन, 7 दिन बराबर एक हप्ता, 7 दिन बराबर एक हप्ता भयो हो। अब हामीले कति दिनको निकाल्नु पर्ने? 132 दिन। त्यहाँ के भयो? 132 दिन बराबर 132 भगे 7 हप्ता भयो। तर अब यो हप्तालाई, अब यो 132लाई 7ले भाग गरेर शेष भाग जान्छ भने हप्ता मात्र लेख्ने हो, अनि शेष आउँछ भने जुन शेष आउँछ त्यो के हुन्छ? दिन हुन्छ। अब त्यही भएर हामीले 132 भगे 7 गरौँ, 7ले भाग गरौँ। अब यहाँ हेर्ने, 7ले 1लाई भाग जाँदैन भनेको दुईटा अब लिने 13, 13लाई 7को टेबलमा 13 छ कि छैन हेर्ने, 7 का 7, 7 दुना 14, 2ले भाग गर्यो भने 14 भयो, 13 भन्दा धेरै भयो भने कतिले भाग गर्नु पर्यो? 1ले। 1ले भाग गर्यो भने यहाँ 7 आयो। अब माइनस गर्ने, अब यो 1 छ, यो 13बाट 7 गयो, 13बाट 7 गयो भने कति? कति? 6 हो भने यो कति भयो? 6। अब बाँकी कति छ त्यहाँ? 2, 2 यहाँ आयो। अब कति भयो? 62। अब कति भयो यहाँ हामीसँग? 62। अब यहाँ 62लाई कतिले भाग जान्छ त? अब त 7 का 7, 7 दुना 14, 7 तिरी 21, 7 चौका 28, 7 पच्चिस 35, 7 छ 42, 7 7 सत्ते 49, 7 आठे 56, 7 नौमा 63, 7 नौमा 63, धेरै भयो। 9ले गएन भनेको 7 आठे 56, 8ले जान्छ भनेको यहाँ 8ले, 7 आठे 56, अब यहाँ 56 भयो। अब यो 2बाट 6 जाँदैन, 2बाट 6 माइनस हुँदैन भने 2ले क्यारी लिन्छ। अब यो के भयो? 12, 12बाट 6 गयो भने 6, यो 5 र 5 क्यान्सल, भनेको यो के आयो? हप्ता। यो भयो हप्ता र यो भयो दिन। यहाँ जति शेष बाँकी रहन्छ त्यो दिन भनेको यहाँ हामी के लेख्न मिल्छ? 18 हप्ता र 6 दिन, 6 दिन। त्यो हामीले यही गरेर हेराउन मिल्छ, त्यो यहाँ गरेर पनि लेख्न मिल्छ। ल, अब हामीले यहाँबाट के त्यसैले के लेख्न मिल्यो भने 132 दिन बराबर 18 हप्ता र 7 दिन हुन्छ भन्ने कुरा पत्ता लगायौँ। भने यसरी नै यो गर्ने, 250 महिनालाई वर्ष र महिनामा रूपान्तर गर। वर्ष र महिनामा भनेको 250लाई महिना र महिनालाई वर्ष र महिनामा रूपान्तर गर। त 250लाई केले भाग गर्ने? 12ले भाग गरिदिने। अब 250 भयो 12। अब जतिले यहाँ गयो त्यो भयो वर्ष, अनि जति शेष आउँछ त्यो महिना। अब यसरी बाँकी अभ्यासहरू गर्ने। ल, अब हामीहरू कुरा गर्छौँ समयको। अब त्यो समयमा पनि घन्टा, मिनेट र सेकेन्डको के के? घन्टा अनि मिनेट र सेकेन्ड, यसको कुरा गरौँ। कति मिनेटको एक घन्टा, कति सेकेन्डको एक मिनेट, यसो अब कुरा गरौँ। जस्तै यहाँ यो घडी हेरौँ, एउटा यहाँ घडी छ, यहाँ हेरौँ त। हो, घडी यस्तै हुन्छ। अनि घडीमा कतिवटा सुयो हुन्छ बिचमा? सबै घडीमा तिनवटा सुयो हुन्छ। हो, अब यो जुन छिटो छिटो कुद्छ नि, सबभन्दा यहाँ छिटो छिटो कुदिरहेछ नि, त्यसलाई सेकेन्डको सुयो भन्छ। के को? सेकेन्डको। हो, अब त्योभन्दा बिस्तारै कुद्ने यो हुन्छ, योभन्दा बिस्तारै यो सर्छ भनेको यो भनेको के? मिनेटको। के को? मिनेटको। अनि त्योभन्दा सबभन्दा बिस्तारै सर्ने यो सानो, यो भनेको घन्टाको सुयो। अब यो जुन छ नि यो छिटो छिटो कुद्ने, यहाँबाट एक राउन्ड मारेर यहाँ आयो भने यहाँ यो dot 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 जुन छ नि 60वटा छ। कतिवटा? 60वटा। त ल यो यहाँबाट स्टार्ट गरेर ऊ यहाँ पुगिसक्यो, फेरि यहाँ पुग्न कतिवटालाई काउन्ट गर्यो? 7वटा। भनेको यो एकचोटि घुम्नु भनेको 60 सेकेन्ड घुम्नु हो। कति सेकेन्ड? 60 सेकेन्ड, 60 सेकेन्ड हो। जसरी यो यहाँबाट सुरु गरेर यहाँ आउँछ भने यो एक मात्र सर्छ, यो मिनेट के हुन्छ? एक सर्छ। भनेको यो एकचोटि घुम्यो भने यो एकचोटि पुरै, ल ऊ अहिले घुमेछ यो भनेको यो एकचोटि घुमे बापत एक मिनट मात्र बनाउँछ। भनेको यो सेकेन्डको जुन सुयो छ, यो सेकेन्डको सुयो यो एकचोटि घुम्यो भने के हुन्छ? एक मिनट मात्र हुँदो रहेछ। किन कि यो एक राउन्ड मार्यो भने यो एक सर्छ, मिनटको सुयो एक सर्छ। त्यही भएर 60 सेकेन्ड भनेको कति मिनट? एक मिनट। मिनट भयो। कति मिनट भयो? एक मिनट भयो। हो, अब यो सर्नलाई, यो जुन घन्टाको छ नि, घन्टाको सर्नलाई यो मिनटको यहाँबाट एक राउन्ड हानेर आउनुपर्छ यहाँ। भनेको एक राउन्ड हान्नु भनेको यहाँ कति छ? 60वटा छ। अनि मिनटले हान्नु भनेको 1 मिनट, 2 मिनट, 3 मिनट। सेकेन्डले हान्नु भनेको 60, 60 र यहाँ राउन्ड हान्नु भनेको 60 मिनट हो। अब मिनटको सुयोले एक राउन्ड हान्नु भनेको 60 मिनट हो। कति मिनट? 60 मिनट, 60 मिनट। अब यो 60 मिनट यो एक राउन्ड हान्यो भने बल्ल यो 8 बजेर 9मा जान्छ, भनेको एक मात्र सर्छ। भनेको 60 मिनट बराबर 1 घन्टा, किनकि घन्टाको सुयो एक मात्र सर्यो। भनेको यहाँबाट हामीले के बुझ्यो भने 60 सेकेन्ड भनेको 1 मिनट हुँदो रहेछ, अनि 60 मिनट भनेको 1 घन्टा हुँदो रहेछ। अब यही कुरालाई हामी अब प्रयोग गरेर अब गणितीय समस्याहरू समाधान गर्नु पर्यो। 3 घन्टामा कति मिनट अनि 2 घन्टामा कति मिनट, यस्ता कुराहरू गर्छौँ। त्यहाँ अब यसलाई यता नोट गरौँ मैले, 60 सेकेन्ड बराबर कति मिनट? 1 मिनट। मिनट। अब यहाँ 60 मिनट मिनट बराबर 1 घन्टा। अनि यसरी हामी लेख्न मिल्छ, यही कुरालाई यसरी पनि लेख्न मिल्छ, 1 मिनट मिनट बराबर 60 सेकेन्ड। यो भनेको एउटै होइन, 60 सेकेन्ड भनेको 1 मिनट अनि 1 मिनट भनेको 60 सेकेन्ड, कुरा त त्यही हो। भनेको यसरी पनि लेख्न मिल्यो। अब यहाँ 1 घन्टा घन्टा बराबर के लेख्न मिल्छ? 60 मिनट मिनट। ल, यो दुईटै तरिकाबाट लेख्यौँ यसलाई। यहाँ केही समस्याहरू लिउँ। अब कस्तो प्रश्न आउन सक्छ? जस्तै उदाहरण 1 मा 5 घन्टालाई मिनेटमा रूपान्तर गर। 5 घन्टालाई मिनेटमा रूपान्तर गर। यहाँ के छ? घन्टा। अब घन्टा भनेको अब मिनेटमा लानु पर्यो। घन्टा भनेको ठुलो, मिनेट भनेको सानो, भनेको घन्टालाई गुणन गर्नु पर्यो। कतिले?
भनेको एक घन्टामा कति मिनट हुन्छ त्यतिले गुणन गरिदिने। जस्तै 1 को यहाँ अब सल्युसनमा यहाँ हामीलाई के थाहा छ भने अब एक घन्टा बराबर यहाँ एक घन्टा बराबर कति मिनट हुन्छ? 60 मिनट, 60 मिनट भयो। एक घन्टा बराबर 60 मिनट भने कति घन्टाको निकाल्नु छ? 5 घन्टा। त्यहाँ 5 घन्टा बराबर 60 गुणे 5 मिनट। अब यहाँ गुणा गरिदिने, 60 गुणे 5 भने 0 अनि 6 पञ्चे 30, कति घन्टा आयो? 300 घन्टा, 300 मिनट। कति मिनट? 300 मिनट। अब 5 घन्टा भनेको कति मिनट रहेछ? 300 मिनट। यसरी हामी घन्टालाई मिनटमा चेन्ज गर्यौँ। अब यहाँ 3 घन्टा, 3 घन्टा बराबर कति मिनट सोध्यो भने के गर्नु पर्यो? 60 गुणे 3। 5 घन्टा भयो भने 60 गुणे 5, 6 घन्टा बराबर कति मिनट? 60 गुणे 6। यसरी हामी मिनटमा। अब अर्को यहाँ 2 हेरौँ, 7 घन्टा 20 मिनटलाई मिनटमा लग। 7 घन्टा 20 मिनटलाई मिनटमा लग। के भन्यो यहाँ 2मा? यहाँ अब यहाँ के भन्यो? 7 घन्टा 20 मिनटलाई मिनटमा लग भनेको यहाँ 7 घन्टा, 7 घन्टा 20 मिनट, अब बराबर लेख्ने। अब हामीले केमा लानु छ? मिनटमा। र घन्टालाई मिनटमा लानलाई केले गुणन गर्नुपर्छ? 60ले। घन्टालाई मिनटमा लानलाई 60ले गुणन गर्नुपर्छ भने 7 गुणे 60। अनि यो त मिनटमा छँदैछ। यहाँ के भनेछ? 7 घन्टा 20 मिनटलाई मिनटमा लग भनेको यो 20 के हो? मिनट नै हो। भने यसलाई केही नगर्ने, प्लस गरिदिने यहाँ। अब यो के भयो? यो पनि मिनट भयो। यो 7ले गुणा गरेपछि मिनट अनि प्लस यो 20 मिनट, ल यसरी। अब यसलाई गुणन गरिदिने, यहाँ 60 अनि गुणे 7 अनि 0 6 7 42 भने कति? 420 भने 420 मिनट अनि प्लस 20 मिनट। अनि हामीले जोड सिकिसकेका छौँ, गुणाङ्कलाई मात्र प्लस गरेर चललाई एउटा लेख्यो हुन्छ भने यो र यो चल मिनट मिनट मिल्यो, त्यही भएर चल अनि 420, यसको गुणाङ्क 420 अनि प्लस अनि यसको गुणाङ्क 20 अनि यहाँ के लेख्ने? चल मिनट, मिनट भनेको कति? 420मा 20 जोड्यो भने 440 मिनट। यसरी हामी गऱ्यौँ। भनेको यहाँ के भनेछ? 250 मिनटलाई घन्टा र मिनटमा रूपान्तर गर। 250 मिनटलाई घन्टा र मिनटमा रूपान्तर गर। हो त अब यसलाई के गर्नु पर्यो? मिनट छ, घन्टामा लानु छ। अब मिनट भनेको सानो, घन्टा भनेको ठुलो, भनेको यसलाई भाग गर्नु पर्यो। कतिले त? अब हामीले हेर्ने कति मिनटको एक घन्टा हुन्छ। कति मिनटको? 60 मिनटको। भने कतिले यसलाई भाग गरिदिने? 60ले। ल यहाँ हेरौँ त, यसलाई यसरी यसलाई गर्न मिल्छ। यो भनेको अब यहाँ भाग गर्नु पर्यो। किन भाग गर्नु पर्यो भने यो सानो र ठुलोमा लानु छ। भनेको यहाँ हामी मिनटलाई घन्टामा लानलाई 60ले भाग गर्नुपर्छ। अब यहाँ हामीलाई के थाहा छ? मिनटलाई घन्टामा, अब घन्टामा लैजानलाई के गर्नु पर्यो? 60ले भाग गर्नु पर्यो। मिनटलाई घन्टामा रूपान्तर गर्नलाई 60ले भाग गर्ने। ल अब 60ले भाग गर्ने भनेको 60 भगे 250। अब यहाँ भाग गर्ने भनेको यहाँ 60, अब यहाँ 60 छ अनि यहाँ 25लाई नै जाँदैन यसले। 60 भनेको 25 भन्दा धेरै भयो, त्यही भएर गएन। अब यो सबैलाई लानु पर्यो भनेको कतिले मल्टिप्लाई गर्यो यसको नजिक आउँछ। ल हेर्ने त यहाँ अब 60 गुणे अब यहाँ 4 गर्ने, ल 4ले गुणन गर्ने भने 0 अनि 6 चौका 24 यहाँ 250 छ, तर हाम्रो कति आयो? 240। अब 5ले जाला कि? हेरौँ त यहाँ 5ले कति आउँछ? 0 6 5 300 आयो। भने 5ले गर्दा धेरै आयो, 4ले ठिकै छ, अलि थोरै छ। भने हामीलाई चाहिएको अलि थोरै हो कि त्यही हो? त्योभन्दा धेरै लिनु हुँदैन। भने कतिले गयो? 4ले। यहाँ 240। अब माइनस गर्ने त यो कति? यो 0बाट 0 0 अनि 5बाट 1 4 अनि यो क्यान्सल। भनेको कति? 10। भनेको यसले के भयो? यो 10 घन्टा, यो के भयो? घन्टा र यो मिनट भनेको यो मिनट भनेको यहाँ के लेख्ने? त्यसैले 250 मिनट बराबर 4 घन्टा 10 मिनट। अब यहाँ भयो घन्टा र मिनटमा, यहाँ घन्टा र मिनटमा रूपान्तर भयो। यसरी हामी अभ्यासको समस्याहरू गर्ने। अब यी इक्जाम्पलहरू भयो। अब समयको जोड, अब टाइमलाई कसरी जोड्ने? यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने हामीले जोड्दाखेरि, समयको जोड गर्दाखेरि घन्टालाई घन्टासँग जोड्ने, मिनटलाई मिनटसँग जोड्ने भन्ने कुरा बुझिराख्नुपर्छ। मिनटलाई घन्टासँग जोड्न मिल्दैन, घन्टालाई मिनटसँग जोड्न मिल्दैन। मिनटलाई केसँग जोड्ने? मिनटसँग, घन्टालाई घन्टासँग। एउटा उदाहरण लिउँ यहाँ। हरि ठिक्क 10:30 बजे, 10 बजेर 30 मिनटमा घरबाट अस्पतालको लागि हिँड्यो। अस्पताल जानुपर्ने हरिलाई। अनि कति बजे हिँड्यो? 10 बजेर 30 मिनट। यो भनेको 10 घन्टा 30 मिनट हुँदा घरबाट हिँड्यो। अनि ठिक्क 1 घन्टा 17 मिनट पछि अब ऊ कति हिँड्यो बाटोमा? 1 घन्टा 17 मिनट, 1 घन्टा 17 मिनट हिँडेपछि अस्पतालमा पुग्यो। त्यो घडी हेऱ्यो, मलाई त आउँदा कति टाइम लाग्यो भने 1 घन्टा 17 मिनट लाग्यो। भने ऊ अस्पतालमा कति बजे पुग्यो त? यसले हामीले अब कसरी निकाल्ने भने कति बजे पुग्यो भने उसले हिँड्न सुरु कति बजे गर्यो त्यो निकाल्न थाहा हुनु पर्यो। भनेको ऊ कति बजे हिँडेछ? 10:30 बजे। भनेको यो 10 भनेको के हो? घन्टा हो। र यो 30 भनेको के हो? मिनट हो। भनेको अब हरिले यहाँ अब उत्तरमा हामीले के लेख्नु पर्यो? अब हरिले हिँडेको समय कति? अब हरिले हिँडेको समय बराबर कति? 10:30 बजे। ल, यति बजे ऊ हिँड्यो, बराबर यति। अब कति टाइम लाग्यो त? हरिलाई लागेको समय, हरिलाई लागेको समय। अब उसलाई कति समय लाग्यो? 1 घन्टा 1 घन्टा 17 मिनट। कति? 17 मिनट, 17 मिनट। अनि यो भनेको के? 10 घन्टा 30 मिनट होइन, यो भनेको के हो? 10 घन्टा 30 मिनट, 30 मिनट। हरि कति बजे हिँड्न स्टार्ट गर्यो? 10 बजेर 30 मिनटमा स्टार्ट गर्यो। भनेको 10 घन्टा 30 मिनट जाँदा, घडीमा 10 घन्टा 30 मिनट जाँदा हरिले हिँड्ने स्टार्ट गर्यो। अब हरिलाई लागेको समय बाटोमा कति समय लाग्यो? 1 घन्टा 17 मिनट लाग्यो। अब यो लागेपछि हरि कति बजे अस्पतालमा पुग्यो त? हरिले पुगेको समय, अब हरिले पुगेको समय अब बराबर। अब यो के गर्नु पर्यो? जोडिदिनु पर्यो हामीलाई। 10 घन्टा 30 मिनट अनि यो भनेको कति? 1 घन्टा 17 मिनेटलाई जोडिदिनु पर्यो। भनेको यहाँ मिनेटलाई मिनेटसँग जोड्ने, अनि 60 मिनेट भयो भने 1 घन्टामा राख्ने, 60 भन्दा तल छ भने जति छ त्यति नै भयो। ल 62 मिनट आयो भने कति? 1 घन्टा 2 मिनट भने 1 घन्टा यतातिर प्लस हो। तर यहाँ हेर्नु त जोडेर 30मा 7 जोड्यो भने 0मा 7 जोड्यो भने 0, अनि 3मा 1 जोड्यो भने 7, यो के भयो? मिनेट, यो मिनेट भयो। भनेको अब घन्टालाई घन्टासँग जोड्ने, यो जोड्यो भने कति? 11 घन्टा। अब 11 घन्टा, 11 घन्टा 11 बजेर 47 मिनट, यो भनेको के हो? 11 घन्टा 47 मिनट जाँदा ठ्याक्कै अस्पतालमा पुगेको छ। भनेको यसको अर्थ के भयो? हरि 11 बजे र 47 मिनटमा कहाँ पुग्यो? अस्पतालमा पुग्यो। त त्यसैले हामीले के लेख्न मिल्छ? त्यसैले हरि कति बजे अस्पतालमा पुग्यो? 11 बजे र 47 मिनटमा। त्यहाँ के लेख्ने? 11 बजेर 47 मिनटमा अस्पतालमा पुग्यो। ल, अस्पतालमा पुग्यो। कति बजे पुगेको होला भनेको त्यसैले हरि 11 बजेर 47 मिनटमा अस्पतालमा पुग्यो होला भन्नु पर्यो। अब होला छ भने कति बजे पुग्यो होला भनेको यति बजे पुग्यो होला। अब यसरी हामी समयको जोड गर्यौँ। यहाँ समयलाई जोडेपछि ठ्याक्कै टाइम पनि आउँछ। जस्तै 9 बजेर 30 मिनटमा घरबाट हिँड्यौँ विद्यालयको लागि, अनि बाटोमा 40 मिनट लाग्यो भने विद्यालयमा कति बजे पुग्यौँ? त के गर्ने? यसरी नै जोड्ने, मिनटलाई मिनटसँग, घन्टालाई घन्टासँग, अनि हाम्रो एन्सर आउँछ। ल, अर्को एउटा उदाहरण लिउँ। उदाहरण नम्बर 2, समयको जोडमा। अब 14 घन्टा 20 मिनट 20 सेकेन्डलाई 2 घन्टा 30 मिनट 15 सेकेन्डसँग जोड। अब यहाँ जोड आयो, यसरी समयको जोड। अब यसलाई जोड्नु छ भने अब यहाँ हामीले यहाँ लेख्नु पर्यो। अब यहाँ के छ? 14 घन्टा भने 14 घन्टा 20 मिनट, 20 मिनट अनि 20 सेकेन्ड भनेको 20 सेकेन्ड। ल, मा कति घन्टा कति मिनट कति सेकेन्ड जोड्नु छ भने घन्टालाई घन्टासँग जोड्ने, मिनटलाई मिनटसँग, सेकेन्डलाई सेकेन्डसँग। भने 2 घन्टा त घन्टासँग लेख्ने 2 घन्टा। अब मिनट कति छ? 30 मिनट, यहाँ लेख्ने 30 मिनट। अनि यहाँ कति अर्को कति सेकेन्ड छ? 15 सेकेन्ड, यहाँ सेकेन्ड भयो। ल, यिनीहरूलाई अब के गर्नुपर्ने? जोड्नु पर्ने। त यहाँ हेर्ने 20, यहाँ कति छ? 20 सेकेन्ड, 20 सेकेन्ड र 15 सेकेन्ड। अब जोड्नु पर्यो। त 0मा 5 जोड्यो भने 5, अनि 1 2मा 1 जोड्यो भने 3, कति सेकेन्ड भयो? 35 सेकेन्ड, 35 सेकेन्ड। अब मिनटलाई मिनटसँग 0 प्लस 0 0, अनि 3 2 5 50 मिनट। अब यहाँ घन्टा अनि यहाँ घन्टा, अब जोडिदिउँ। यहाँ 14 छ, 15 16, कति घन्टा? 16 घन्टा। यो भयो हाम्रो एन्सर। कति? 16 घन्टा 50 मिनट 35 सेकेन्ड। यो 14 घन्टा 20 मिनट 20 सेकेन्डलाई कतिसँग जोड्यो? 2 घन्टा 30 मिनट 15 सेकेन्डसँग जोड्यो भने कति भयो? 16 घन्टा 50 मिनट 35 सेकेन्ड। यसरी हामी जोड्न मिल्छ। भने यहाँ बुझ्नुपर्ने कुरा के हो भने मेन घन्टालाई घन्टासँग जोड्ने, मिनटलाई मिनटसँग जोड्ने, अनि सेकेन्डलाई सेकेन्डसँग जोड्ने। विद्यार्थी भाइ बहिनीहरू सबैलाई गुड मर्निङ। अस्ति हिजो हामीले कुरा गऱ्यौँ पाठ 5 समय, मुद्रा र नापतौल, जसमा हामी सबभन्दा सुरु समयको कुरा गऱ्यौँ।
अब समयमा हामीले के के खोजेको थियो, एउटा क्यालेन्डर हेरेर समयलाई टाइम भनिन्छ। अब यहाँबाट हामीले के खोजेको थियो भने एक दिनमा एक दिन बराबर 24 घन्टा, एक हप्ता बराबर 7 दिन, एक महिना बराबर 30 दिन, एक वर्ष बराबर 12 महिना, एक वर्ष बराबर 365 दिन। हामीले हिजो यो खोज्ने। अब हामीले क्यालेन्डर हेरेर त्यहाँ के पत्ता लगायौँ भने सबै हप्तामा 7 दिन हुँदो रहेछ। तर महिनाको कुरा गर्दा एक महिनामा त 29 दिन, 30 दिन, 31 दिन र 32 दिन यो सबै भएको भेटायो। तर हामीले समस्या समाधान गर्नको लागि जहिले पनि लिने दिन कति हो? एक महिना बराबर 30 दिन। त्यही भएर हामी यहाँ 30 दिन लेख्यौँ। अब एक वर्ष भनेको 12 महिना, यो त सब सधैँ फिक्स हो, यो त तलमाथि हुँदैन। तर यो जुन एक वर्ष छ यहाँ कहिले कहिले हामीले भेटाएको ठ्याक्कै 365 दिन थियो। हामीले क्यालेन्डर हेरेर यो इयरको सबै दिनहरूलाई जोड्दा ठ्याक्कै कति आएको थियो? 365 दिन। तर यो कहिले कहिले 366 दिन, 365 दिन, 364 दिन भयो भने नि हामीले के लिने हो? एक वर्ष भनेको 365 दिन नै लिने हो। अब हामीले यो कुराहरूलाई प्रयोग गरेर अब गणितीय समस्याहरू समाधान गर्छौँ। जस्तै 2 हप्ता बराबर कति दिन हुन्छ, 3 महिनामा कति दिन हुन्छ, 5 महिनामा कति दिन हुन्छ, एक वर्षमा 365 दिन हुन्छ भने 2 महिनामा कति दिन हुन्छ निकाल भनेर प्रश्नहरू आउन सक्छ। जस्तै यहाँ छ एक वर्षमा 12 महिना हुन्छ भने 3 वर्षमा कति महिना हुन्छ। अब पहिला हो हामीले बुझ्नुपर्ने कुरा के हो भने अब एक घन्टामा 24, एक दिनमा 24 घन्टा हुन्छ। यहाँ के भयो? एक दिनमा 24 घन्टा हुन्छ भने 3 दिनमा कति हुन्छ? 3 दिनमा कति घन्टा हुन्छ? यहाँ प्रश्न आयो, प्रश्न यस्तो आयो, प्रश्न नम्बर 1 मा 3 दिनमा कति घन्टा हुन्छ निकाल ल। 3 दिनमा कति घन्टा हुन्छ निकाल। त हामीलाई के थाहा हुनु पर्यो भने एक घन्टामा एक दिनमा कति घन्टा हुन्छ। हामीलाई के थाहा हुनु पर्यो? एक दिनमा कति घन्टा हुन्छ। त हामीले यहाँ हामीलाई थाहा छ, यहाँ हामीलाई थाहा छ एक दिन बराबर 24 घन्टा हुन्छ। एक दिन बराबर 24 घन्टा हुन्छ भने 3 दिन, अब यहाँ कति छ? 3 दिन। 3 दिन बराबर 3 गुणे 24 घन्टा, 3 गुणे 24 घन्टा हो। अब हामीले यहाँ के बुझ्यौँ भने दिनलाई घन्टामा चेन्ज गर्नु छ भने दिन भनेको ठुलो, घन्टा भनेको सानो, ठुलोलाई सानोतिर लानु छ भने मल्टिप्लाई गर्ने जहिले पनि। ठुलो राशिलाई सानो राशिमा चेन्ज गर्नु छ भने के गर्ने? गुणन गर्ने। त्यहाँ हामीले के गुणा गर्यो भने एक दिन बराबर 24 घन्टा हुन्छ भने 3 दिन बराबर 3 गुणे 24। अब यता गुणा गरेर हेर्ने, 24लाई 3ले गुणा गरिदिने, 4 तिहाई 12, 2 1 क्यारी भयो, यहाँ भयो 3 दुना 6 अनि 1 7। कति घन्टा भयो यहाँ? 72 घन्टा, 72 घन्टा। यही भयो हाम्रो एन्सर, 3 दिन बराबर 72 घन्टा। त यसरी नै हामी अब यहाँ जस्तो यो 3 दिनको भयो, अब 2 हप्तामा कति दिन हुन्छ भने निकाल्न मिल्छ। 1 महिनामा 30 दिन हुन्छ भने 4 महिनामा कति दिन हुन्छ। अब 1 वर्षमा 12 महिना हुन्छ भने अब 4 वर्षमा कति महिना हुन्छ। 1 वर्षमा 365 दिन हुन्छ भने 3 वर्षमा कति दिन हुन्छ भने अब सबैको एउटा एउटा उदाहरण हेरेर गरेर हेरौँ अनि त्यसपछि अभ्यासतिर जाउँ।